बेलुका चाहिँ हस्पिटलै मुनि यसो खेल्दो रहेछ नि भलिबल। भगवानको चाहिँ पूजा हुन्छ है अस्पतालमा पनि। हेलो अनि नमस्ते सबैजनालाई। के छ सबैजनाको हालखबर? म पनि सन्चै छु। अब हजुरहरू पनि सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होइन। म चाहिँ छु अहिले जिल्ला अस्पताल स्याङ्जामा। अहिले त प्रादेशिक अस्पताल भइसकेको रहेछ। अस्पतालको बसाइ चल्दैछ यति बेला है त। तर यस्तो दृश्य देखिएको छ, यस्तो छ अवस्था। म चाहिँ यता मस्त घाम तापिरहेको छु होइन। बिहान त बहुत हुस्सु लागेको थियो, अहिले चाहिँ घाम लागेर घाम ताप्दै बसिरहेको छु म। अनि यता यस्तो छ अवस्था आकाशको, देख्न सक्नुहुनेछ यस्तो बादल। अनि म है त त्यस रमाइलो छ यता। अनि मेरो काम चाहिँ यहाँ बिरामी कुर्ने हो। बिरामी चाहिँ यहाँ सुत्नु भयो होइन, तर म चाहिँ यता मस्त घाम ताप्दै बसिरहेको छु है। अब हेरौँ के हुन्छ अगाडि। 2 दिन भइसक्यो आएको, हिजो बिहान आएको, एक रात सुतिसकियो अस्पतालमा। अब आज पनि सुत्नुपर्छ। अब अस्पतालको बाहिरतिर कस्तो छ जाम है त। यहाँ चाहिँ पोखरी रहेछ, पोखरीमा रङ्गी बिरङ्गी माछाहरू छन्। ढुङ्गा पनि छिरेन होइन, देखिसकेन है। यहाँ चाहिँ एउटा ठुलो माछा रहेछ होइन। यस्तो मन्दिर, अस्पताल यता भइहाल्यो होइन। अनि यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ दृश्यहरू मस्त होइन। यस्तो छ। यो चाहिँ अब काजीमान हरिटिका स्कुल भइहाल्यो। यहाँ चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ पनि रहेछ। अनि यहाँ तल भलिबल खेल्ने ठाउँ पनि रहेछ है। Happy place. त्यो चाहिँ नुवाकोटको डाँडा भइहाल्यो होइन। यस्तै छ यता, हेर्न सक्नुहुनेछ। यस्तो देखिन्छ है यताबाट दृश्य। अनि म चाहिँ छु यता बसिरहेको छु, देख्न सक्नुहुनेछ। मेरो अगाडि चाहिँ यस्तो छ होइन, मन्दिर, पोखरी। यहाँ चाहिँ बरको रुख, बर होइन त्यो पिपल हो। यता धोपी, यस्तै छ है अवस्था। अहिले चाहिँ घाम लागिरहेको छ, त्यही भएर मस्त छ। अहिले बेलुका त लास्टै जाडो हुन्छ यता। यहाँ चाहिँ के भगवान् हो मैले चाहिँ अहिले चिनिनँ। यो रुख चाहिँ पिपलको रुख हो। भगवान्को चाहिँ पूजा हुन्छ है अस्पतालमा पनि, हेर्न सक्नुहुनेछ। भगवान्सँग कति अपरम्पार शक्ति छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ होइन। यस्तो छ यो अवस्था, बाफ लाउँदै। अनि यताको अवस्था यस्तो छ, बाँसघारी होइन, बाँसघारी टक्क मस्त घाम लाग्यो अहिले चाहिँ। अनि म चाहिँ यता घाम लाग्यो, त्यही भएर ज्याकेट यसो खोलेको, टोपी खोलेको होइन। के छ हजुरहरूतिरको हालखबर सुनाउनुहोस्। कोही हुनुहुन्छ यताबाट यो यस वरपर नजिक भने कमेन्ट गर्नु होला है त। प्रदेश आयुर्वेद चिकित्सालयहरूलाई आयुर्वेदको पनि यहीँ रहेछ है। स्याङ्जा अस्पतालसँगै जोडिए रहेछ आयुर्वेद पनि, हेर्न सक्नुहुनेछ। यता त्यो राङपोसको भ्यू पोइन्ट भयो, नुवाकोटको डाँडा, अब यो काजीमान हरिटिका भन्ने स्कुल भइहाल्यो। अनि यो स्याङ्जा हस्पिटलको प्राङ्गण यस्तो छ है, रमाइलो छ।
म छु यता, चिसो चिसो छ, घुम्नै रहेको छु। हेरौँ के हुन्छ है त। अब आँधी खोलाको फाँट हो होइन, यो चाहिँ लामाको गाउँ। यस्तो देखिँदो रहेछ यताबाट आँधी खोला, स्याङ्जा बजार पारी। त्यो त्यहाँ जिल्ला अदालत हो स्याङ्जाको। त्यो अर्को चाहिँ गुम्बा भइहाल्यो। त्यो माथिल्लो चाहिँ हाम्रो घर हो होइन। यस्तो छ है अवस्था, यस्तो देखिँदो रहेछ यहाँबाट आँधी खोलाको फाँट। ल है खाजा खाँदै अङ्कल उता, यो चाहिँ मेरो अब ज्याम खाजा खानुपर्छ।
त्यो अङ्कलको घर किन त हामी फेरि हाम्रो मामाको घर, मेरो चाहिँ घर भन्ने सोध्नुहुन्छ। अङ्कल भयो। मामा, यो बल खेल्ने हामी। अबिस।
5 मिनट भएपछि भन है।
5 मिनट कसरी हुन्छ?
कति मिनट भयो?
1 मिनट। अङ्कल।
तिमी हाँसेको नि आउँछ।
बाहिर हान्छन्, बाहिर मसले।
यस।
रेडी राख्नुपर्छ कि
हरे।
एकजना बिच खेला, एकजना तल खेला, एकजना माथि खेला।
लौ हटाउ।
कस्तो बल गान्धीरा।
4 मिनट भयो। अन्त 4 मिनट भयो भनेर।
Uncle, uncle, uncle.
भन्नु न 4 मिनट भयो भनेर।
अब हस्पिटल आउँदा नि यसो भलिबल खेल्न पाएँ केटकेटीहरूसँग, टाइम पास रमाइलो गरियो, मजा भयो। म चाहिँ हिँडेँ, अब यिनीहरू चाहिँ खेल्दैछन् है। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला। आजको दिन यसरी बित्यो, दिनभरि हस्पिटलमा, बेलुका चाहिँ हस्पिटलै मुनि यसो खेल्दो रहेछन् भलिबल केटकेटीहरू सिक्दै। अनि म पनि आएर यिनीहरूसँग जोडिएँ, यसो खेलियो, रमाइलो भयो। क्लिप्सहरू हेरिहाल्नुभयो तपाईँहरूले। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै आजको भिडियोबाट सबैजनालाई बाई बाई। अब अर्को भिडियोमा भेटौँला है त।